बिजी हेर्छु, बुझ्छु अनि खेल्छु।
ए कस्तो छ तपाईँलाई रोल भनेर अहिले रोल चाहिँ कस्तो खालको पायो भन्ने चाहिँ गर्छु जस्तो पनि
पात्र जस्तो पनि गर्छु, म जस्तै गर्छु। टुनी हाने मिने फाइट ब्याक, फाइट होइन हातले गर्न शरीरबाट नभए जीवन म रङ्गमञ्च भएर
होइन दाइ? हिजो अस्ति भन्दा अलिक सहज भएको छ, मान्छेहरू भेट्न आउन थालेका छन्, हिजो नआउने मान्छे पनि आउन थालेका छन्, हिजो नचिन्ने मान्छेहरूले अझ धेरै चिन्न थालेका छन्।
यो बलेका बलेका तप्छन्, बलेका छन् सबले, यो बलेका तप्छ सबैले।
सबैले
यो
दाइ अनि हामीले गरेर जुन आएर अब यो भन्न त मिल्दैन, हामीले जुन गरिरहेको छौँ तपाईँलाई चाहिँ भित्रदेखि के लागेको छ त यहाँ आएर हामीले गर्दै गर्दा?
गाह्रो छ।
दाइले उठाएको पैसाबाट गर्नुभएको हो
कुबिम
दाइ मुना दिदीले गरेको काम कस्तो
आजको चाहिँ
भीम उपाध्याय।
लागिरहेछ? भीम उपाध्याय भन्ने चिन्नु भएको?
हाम्रो सामाजिक व्यक्तित्व पनि हो
नामले
एकदम धेरै
उहाँ, एकदम धेरै सहयोग गर्नु।
नामले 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 त्यति नामले त्यति।
सहयोगी मान्छे हो, सचिव हुन् नामले चिनेका। दाइ कस्तो लाग्यो मुना दिदी भीम दाइले गरेको यो कामलाई चाहिँ?
I don't, मसँग विगत छैन क्या, उत्तर छैन, उत्तर छैन, व्यक्ति छैन, व्यक्ति छैन क्या, व्यक्ति शब्द छैन, शब्द छैन, शब्द शब्द छैन।
भयो फाइट परेको थियो होइन फिल्ममा? के फिल्ममा कसले बेसी पिट्नुभयो, तपाईँले कि विजय दाइले?
फिल्ममा हो वासा फिल्ममा थाहा भएन त्यो त,
ए बिर्सिसक्नु भयो। कति वर्ष अगाडिको, कति सालको हो?
त्यो मैले बिर्सेँ। तर धेरै पहिला, धेरै पहिला
ए फिल्म चाहिँ याद छ हजुरलाई?
दरब नाम दरब फिल्म
विजय लामा दाइले चाहिँ हजुरलाई
हिरोइन को थियो त्यहाँनिर? हिरोइन चाहिँ
मैले बिर्सेँ।
बिर्सिनु भयो। जे होस् भिलेन विजय, हिरो पवन त्यतिखेर।
त्यही भएर विजय लामा दाइले सम्झिनु भएको होला, एकदमै धेरै सम्झेको छु।
ए
हिजो हामी सानो हुँदाखेरि दाइको फिल्म हेरेको थियौँ होइन, आज दाइ यो अवस्थामा हुँदै गर्दा एउटा बस्ने बास छ, त्यो बासमा पनि लोन छ, त्यो लोनै लोन तिर्नुपर्ने भएको हुनाले दाइलाई धेरै ठुलो समस्या छ। हामी सबै मिलेर एउटा मानवता भएर चाहिँ एउटा मानवता भएको देखाएर हामीले सहयोग गरौँ दाइलाई। योभन्दा ठुलो खुसी चाहिँ केही छैन। आज दाइ ह्याप्पी हुनुहुन्छ, अस्ति हामी आउँदाखेरि भन्दा आज दाइ है म बाँचेँ भन्नुहुन्छ, हामीले अब काम गर्न पाइन्छ, अब राम्रोसँग
म बाँचेँ, मेरो बाँची काम गर्न पाइन्छ अब काम सक्छु।
सक्नुहुन्छ
तातो पानीले नुहाउन पाएँ। मलाई पानी थिएन, मलाई नुहाउन डर लाग्थ्यो, मेरो पानी लेदो आउँथ्यो, आज पानी सफा आउँदैछ दाइको घरमा, सबै चिज व्यवस्थित भएको हुनाले दाइ एकदम ह्याप्पी हुन्छ।
हो
अब हामी फिल्म खेल्ने हो नि दाइ, खेल्ने हो, अब खेल्ने नि दाइ, सिरियल खेल्ने, फिल्म खेल्ने।
हो खेल्ने खेला होइन अलि किन खेल्ने किन खेल्ने
दाइलाई त यति धेरै आँट आएको छ कि अहिले कुरै नगर्नु। सबैको अस्ति भिडियो आइसकेपछि चाहिँ ओहो दाइ, हाम्रो दाइ यस्तो अवस्थामा भनेर चाहिँ तपाईँहरूसँगै आएको म। त्यो दिनदेखि आएर लगातार मैले के कसो छ म
अहिले सब प्रकारले हो, सब प्रकारले हो सबै उहाँले धेरै गर्नुभयो मलाई।
प्रकाश सुवेदीले।
उहाँको भिडियोबाटै थाहा पाएर त आयौँ दाइ, हामी पनि होइन भन्नु न।
हो
प्रकाश दाइलाई पनि धेरै धेरै धन्यवाद भन्छु हामी दाजुबहिनी नै भएर चाहिँ।
हो धेरै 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 असल मान्छे
निखिल दाईले पनि धेरै सहयोग गर्नुभयो है तपाईँलाई, पछिल्लो समय आउन नभ्याए पनि
आएको छैन, गऱ्यो मलाई थाहा छैन, मलाई थाहा भएन, देखिन खाइदिएन, खाइदियो म हो खाउनु पुगोस्, त्यो पुगोस्।
धेरै सहयोग गरे। थाहा भएन, खाइदिए बिचको मान्छेले खाइदिएन, खानेलाई पुगोस्। फेरि खेल्नुपर्छ पिन्जडा 2।
कलाप्रति भयङ्कर मान्ने होस्
त्यही फिल्ममा होइन उहाँ उ गर्नुमा हाम फाल्नुमा
सत ल एकान्तपुरी हेर्ने हो सब हो भाइरल नै भाइरल
कान्तिपुरबाट 7 तलाबाट। त्यतिखेर जे होस् चर्चा थियो नि है, अहिलेको भाइरल भन्छ नि, अहिले खुब चर्चा हुन्थ्यो।
व्यापक
त्यतिखेर 7 तलाबाट हान्दाखेरि रेडियो मात्रै थियो, टिभी एक दुईवटा थिए होइन।
तिमी त अचम्म तिमी छैन भन्ने गाउँमा
अचम्म त्यस्तो गरी गरी जे होस् त्यो बेला पनि कसरी कन्सेप्ट आएको तपाईँलाई 7 तलाबाट हाम फाल्नु रिक्स?
मिर्की रिक्स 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 अनि त कस्तो रिक्स
सामानको चाहिँ 70,500 समथिङ हाम्रो भीम दाई र हामीले जुन फेसबुकमा हालेर सहकार्य गरेर यो उठाएको रकम थियो, त्यो पैसा चाहिँ आज हामीले लिएर आएको छौँ। र अस्ति टोयलेटको छुट्टै हो, टोयलेटको 19,000 समथिङ कति हामीले तिरेको थियौँ, त्यो पनि दाइले भीम उपाध्याय दाई मार्फतै हो। र अरू पुग नपुग खर्च चाहिँ अरू मैले बेहोरेको हो, हाम्रो संस्थाबाट गऱ्यौँ हामीले। र आजको पनि पुग नपुग खर्च चाहिँ कस्तो छ भने 70,000 दाइले 70,500 रुपियाँ भीम दाइले हालिदिनु भयो, प्रकाश दाइले उठाइरहनु भएको छ। तर यहाँको आवश्यकताहरू चाहिँ हामीले पुरा गरिदिँदैछौँ, जस्तै पानी सबैभन्दा ठुलो आवश्यकता, फिल्टर रहेनछ, मिसिन छैन, केही नै छैन होइन दाइ, त्यो सबै चिजको चाहिँ व्यवस्था हामीले गरिदिएको छौँ।
हो केही छैन, केही छैन। हो
र अरू कति भनेदेखि अब यहाँ भाउजू मार्फत चाहिँ अहिले लगभग 10,000 एक्स्ट्रा भाउजूले दिनुभएको छ र त्यो हामीले पुरा गरिदिँदैछौँ होइन दाइ।
हो
अलिअलि जे होस् तपाईँलाई आवश्यक भएको घरको चिजहरू हामीले सहयोग गर्दैछौँ भने दाइको धेरै लोन छ, दाइको महिनाको 35-40 हजारै औषधि खान खर्च लाग्ने रहेछ। र हामीले जे जति सक्छौँ, अहिले पवन मैनाली फेसबुकमा दाइको नम्बर पनि हालेको छ।
पवन दाई खुसी लागेको छ नि होइन?
एकदम
फेरि
बाँधा सहिलो हुन्छ, बाँधा सहिलो हुन्छ। काल काल काल।
दिदी, आज हामीले यहाँनिर के के ल्यायौँ? हामीले सामानहरू त थुप्रै देखाएको थियौँ।
आज हामीले चाहिँ यहाँनिर पानीको ट्याङ्की फिल्टर रहेनछ, अनि पानी ट्याङ्की पनि रहन्छ त्यो पानी फिल्टर गरेर राख्नलाई। त्यस पछाडि मिसिन, पानी तान्ने मिसिन पनि रहेनछ, त्यो लगायतका सबै सामग्रीहरू, सोलार सबै चिज ल्याएको छौँ हामी, Everything यहाँ नभएको चिजहरू
Solar, everything, everything.
अब यो सहयोग चाहिँ कसरी प्राप्त भयो, को को मार्फत प्राप्त भयो, कति प्राप्त भयो अनि कति कति पर्यो?
पानीको लागि।
अझ हजुरले त क्लियर खुलाउने मान्छे होइन, खुलाउनकै लागि यो अन्तर्वार्ता हो खासमा।
म हो मलाई चाहिँ कस्तो भनेदेखि मैले चाहिँ सुरुमा दाईको जब न्युज देखेँ त्यस पछाडि मैले चाहिँ भीम उपाध्याय दाईलाई दाई लौ न सहयोग गरौँ, यो कसरी हुन्छ, दाईलाई चाहिँ थोरै भए पनि हामी सहयोग गरेर सजिलो बनाऊँ भन्ने हिसाब किताबले भीम उपाध्याय दाईलाई भनेको थिएँ मैले। त्यो भनिसकेपछि दाईले लौ म फेसबुकमा हालौँ त भन्नु, दाई हालिदिनु न प्लिज भनेर दाईलाई मैले रिक्वेस्ट गरेपछि दाईले हालिदिनु भयो। त्यो रकम चाहिँ लगभग यहाँ आज हामीले यो जोडेको सामग्रीको चाहिँ जुन हामीले सोलरहरू केही अब ट्याङ्कीदेखि केही छैन कि मिसिनदेखि सबै चिज छैन, त्यसको लागि चाहिँ 1,19,200 रुपियाँ यहाँ यो सामानको बिल छ है, आज हामीले ल्याएको सामानको। त्यसमा चाहिँ आजको सामानको चाहिँ 70,500 समथिङ हाम्रो भीम दाई र हामीले जुन फेसबुकमा हालेर सहकार्य गरेर यो उठाएको रकम थियो, त्यो पैसा चाहिँ आज हामीले लिएर आएको छौँ। र अस्ति टोयलेटको छुट्टै हो, टोयलेटको 19,000 समथिङ कति हामीले तिरेको थियौँ, त्यो पनि दाइले भीम उपाध्याय दाई मार्फतै हो। र अरू पुग नपुग खर्च चाहिँ अरू मैले बेहोरेको हो, हाम्रो संस्थाबाट गऱ्यौँ हामीले। र आजको पनि पुग नपुग खर्च चाहिँ कस्तो छ भने 70,000 दाइले 70,500 रुपियाँ भीम दाइले हालिदिनु भयो। लिस्ट त मलाई थाहा छैन, दाइले हाल्नुहुन्छ, दाइले को कोसँग उठाउनु भएको। र अस्ति हाम्रो भाइहरू आउनु भएको थियो, मलाई दिदी तपाईँ मार्फत गरिदिनु भन्दै हुन्थ्यो, होइन हामी त एक रुपियाँ पैसा पनि लिँदैनौँ, हामी घरै लगिदिन्छौँ भनेर बरु हामी दुःख गरेर दाइ हामीले मान्छे यहीँ ल्याएको छौँ होइन, न हामीले हाम्रो ई सेवा दिएको छौँ न केही, तर दाईको घरमा अप्ठ्यारो परेको चिजहरू चाहिँ हामीले कसरी हुन्छ गर्छौँ भनेर हामी लागि परेर यहाँका टोइलेटदेखि लिएर भत्केका बिग्रेका दाईलाई थाहा छ सबै चिज हामीले गरिदिउँ।
Oh, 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 गरेको एभ्रिथिङ, एभ्रिथिङ।
पैसा हातमा दियो भने मासिन्छ, पैसा त प्रकाश दाईले उठाइरहनु भएको छ, तर यहाँको आवश्यकताहरू चाहिँ हामीले पुरा गरिदिँदैछौँ। जस्तै पानी सबैभन्दा ठुलो आवश्यकता, फिल्टर रहेनछ, मिसिन छैन, केही नै छैन होइन दाई, त्यो सबै चिजको चाहिँ व्यवस्था हामीले गरिदिएको छौँ।
हो, केही छैन, केही छैन।
र अरू कति भनेदेखि अब यहाँ भाउजू मार्फत चाहिँ अहिले लगभग 10,000 एक्स्ट्रा भाउजूले दिनुभएको छ र 30,000 अस्ति हाम्रै मान्छेले आएर दिनुभयो, 10,000 हाम्रो सामाजिक सञ्जाल मार्फत एकजना भाइले उहाँकै एकाउन्टमा पठाउनु भएको छ। त्यस्तो गरेर चाहिँ सहयोग गरेको छ। अरू यो नाम लिस्ट चाहिँ भीम दाईलाई थाहा छ के कसले दिनुभयो भनेर।
त्यही अब तपाईँले भन्नुभएको थियो सोलर तातो पानी चिसो पानी तताइराख्नु परेन, यहाँनिर फिल्टर थिएन, फिल्टर आयो, वाटर फिल्टर, त्यसै गरी सोलर तातो चिसोको लागि।
एभ्रिथिङ, एभ्रिथिङ।
कस्तो लाग्यो दाइ अब?
के म खुसी, बाँच्न सजिलो भयो, काम गर्न सजिलो भयो।
खुसी लाग्यो? बाँच्न सजिलो भयो।
अब काम गर्नु पाइयो,
अब काम गर्नुहुन्छ?
गर्ने पाएन काम जस्तो हो गर्ने। अभिनय अभिनय बुझ्छ, अभिनय बुझ्छ यहाँ भित्र एउटा
अभिनयको भूत निक्ले होइन,
कहाँ निस्किन्छ कोही मरेपछि म लास्ट जान्छ।
मरेपछि जान्छ
म जन्मजात जन्मजात केटो, जन्मजात कलाकार, जन्मजात कहीँ सकेँ सकेँ।
हो।
अहिले आउँछु, जस्तो पनि गर्छु
अब अफर त आइरहेको छ दाइ, यो पछिल्लो समय कतिको अफर आइरहेको छ हजुरलाई?
अलिअलि अलिअलि, तर म पहिला खेल्दिनँ, बिजी हेर्छु, बुझ्छु अनि खेल्छु।
अलिअलि आहा। ए कस्तो छ तपाईँलाई रोल भनेर?
पात्र
अलि रोल चाहिँ कस्तो खालको पायो भन्ने चाहिँ गर्छु जस्तो पनि
जस्तो पनि गर्छु, म जस्तै गर्छु। टुनी हाने अभिनय फाइट ब्याक फाइट होइन, हातले गर्न शरीरबाट नभए जीवन म रङ्गमञ्चबाट आएको। ए म्याडम, photo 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 photo
होइन, म्याडमलाई छोडिदिनु, madam काममा गर्दै हुन्छ।
बाहिर त्यो पानीहरू बनाउँदैछन् म्याडम, त्यता बिजी हुन्छ।
photo photo कहाँ यसो नाटकको
ए अँ नाटकको फोटो भित्र छ,
नाटकको फोटो, रङ्गमञ्चको।
हो त्यो पेठाउँछ किङ्सो किङ्सो हो त्यो पोखरामा।
भित्र छ
अब घरमा पनि होइन दाइ, हिजो अस्ति भन्दा अलिक सहज भएको छ, मान्छेहरू भेट्न आउन थालेका छन्, हिजो नआउने मान्छे पनि आउन थालेका छन्, हिजो नचिन्ने मान्छेहरूले अझ धेरै चिन्न थालेका छन्।
यो बलेका बलेका थप्छन्, बलेका थप्छन्, यो बलेको थप्छन् फेरि
सबैले
यो
दाइ।
गाह्रो छ
दाइ अनि हामीले गरेर जुन आएर अब यो भन्न त मिल्दैन, हामीले जुन गरिरहेको छौँ तपाईँलाई चाहिँ भित्रदेखि के लागेको छ त यहाँ आएर हामीले गर्दै गर्दा? अहिले त हाम्रो प्रोग्राम तपाईँलाई पनि थाहा होला, हामीले सुटिङ प्रोग्रामहरू पनि छोडेर आएर चाहिँ यो चिज चाहिँ देखिसकेपछि पेट पोलेर हामीले पानी नै नहुँदाखेरि कस्तो अवस्था हुन्छ भन्ने अवस्थामा चाहिँ
हो।
म
हामीले आएर सबै चिज गरिराखेको छौँ। जस्तै टोइलेट भयो, टोइलेटको ऊ नै थिएन दाइ होइन, उनी सावरै थिएन, केही चिज थिएन, बत्ती थिएन, अनि आएर सबै चिज गऱ्यौँ।
एभ्रिथिङ एभ्रिथिङ एभ्रिथिङ।
अब यो जति पनि उठेको पैसा, उठेको पैसाबाट भएको है, यो फेरि भाउजूलाई पनि ल्याएर दिएको चाहिँ उठेकै पैसा हो। भाउजूले जुन आज थोरैलो हामीले चाहिँ पानीको ट्याङ्की र गिजर मात्रै राखिदिन खोजेको छौँ, मिसिन र त्यो पनि राख्नु पऱ्यो, सोलार होइन, सोलार त हामीले राख्न खोजेको,
सोलर
भीम दाई हो।
ट्याङ्की भाउजूले ट्याङ्की अनिवार्य चाहियो भनेको हुनाले ल ट्याङ्की नै राख्ने भने त भाउजू अब सबै चिज त हामीले मात्रै सकिँदैन नि त, हामीसँग त त्यत्रो धेरै पैसा उठाएको छैन, ट्याङ्कीको लागि चाहिँ ल हजुरले पनि गर्नु पऱ्यो भनेर जुन अस्ति हाम्रो मान्छेहरूले पठाएको पैसा हो त्यहीबाट भाउजूले पनि ल ट्याङ्की राखौँ भनेर गर्नुभएको हो।
ट्याङ्की भाउजूले राख्नुभयो
हजुर, ट्याङ्की त्यो यही हाम्रै मान्छे मार्फत आएको पैसाबाटै, त्यही उठेकै पैसाबाट हो,
त्यही पैसा, त्यही पैसा, त्यही माध्यम, त्यही माध्यम, त्यही माध्यम।
माध्यम त्यही हो।
त्यहीमा।
हाम्रै माध्यमबाट आएको पैसाबाट गरे हो त्यो चाहिँ। र भीम दाईले 70,500 रुपियाँ चाहिँ दाईले उठाएको पैसाबाट गर्नुभएको हो।
दाइ,
कुमिम कुमिम
आजको चाहिँ
मुना दिदीले गरेको काम कस्तो लागिरहेछ?
भीम उपाध्याय
भीम उपाध्याय भन्ने चिन्नु भएको?
हाम्रो सामाजिक व्यक्तित्व पनि हो
नाम
एकदम धेरै
उहाँ, एकदम धेरै सहयोग गर्नु।
नामले नामले नामले
सहयोगी मान्छे हो,
सचिव
नामले त्यति नामले त्यति।
सचिव हुन्, नामले चिने। दाइ कस्तो लाग्यो मुना दिदी भीम दाईले गरेको यो कामलाई चाहिँ?
I don't, मसँग विगत छैन क्या, उत्तर छैन, उत्तर छैन, व्यक्ति छैन, व्यक्ति छैन क्या, व्यक्ति शब्द छैन, शब्द छैन, शब्द शब्द छैन, व्यक्त गर, व्यक्त
शब्दै छैन। ए
एकछिन चाहिने मात्रै बोल्ने। ल ल ल ल
काटेर
काट्नु त
मुना दिदी, अब यहाँनिर अझै के के आवश्यकता छन् तपाईँले देखेका? कति त सबै भने नि, अब आफूले चाहेर पनि गर्न सकिँदैन।
त्यही त के छ भनेदेखि यहाँ आवश्यकता अब घरको यो बिजोग छ। मैले विजय लामा दाईलाई पनि रिक्वेस्ट गरेको छ, दाई ल हामीले त घर रङ रोकन पनि गरिदिनुपर्छ है, घरको चाहिँ अवस्था एकदम उ छ भनेर भनेको थिएँ मैले। अनि त्यहाँबाट ओहो बहिनी म त एकदमै धेरै बिजी भएर मैले हेर्न पाएको छैन, ल के कसो गर्नुपर्ने रहेछ, म पनि आएर म पनि सहयोग गर्छु भनेर विजय लामा दाईले पनि बोल्नु भएको छ।
यहीँ आउनुहुन्छ।
यहीँ आउनुहुन्छ। अब यहाँको अरू आवश्यकता हामी घरमा भएका समस्या चाहिँ हामी लागि परेर हामी गरिदिन्छौँ भनेर हामी लागिरहेछौँ।
विजय दाईले पनि हेल्प गर्ने प्रतिबद्धता जनाउनु भएको छ, अहिले बाहिर हुनुहुन्छ।
प्रतिबद्धता दाईलाई जब मैले दाईको
ओहो मित्र, मित्र मित्र, हो उपाय उपाय फिल्म खेले, फिल्म खेले, दराब दराब,
मित्र हो? ए के याद छ विजय दाईसँगको कुरा? ए
धरा फिल्मले
हो भिडियो फिल्म
ए
ए
जमानामा
रमाइलो, कस्तोको रमाइलो मान्छे हो उहाँ त, आकाशको हिरो।
अथवा असल मान्छे, असल मान्छे।
असल मान्छे। के के याद छ विजय दाईसँगको?
उयो दराब दराब
दरापको सबै याद छ।
उभिर म हिरो, उहिरो म हिरो, म भिलेन।
ए भनेपछि फाइट खुब खेल्नुभयो, फाइट परेको थियो होइन फिल्ममा?
ओ
के फिल्ममा कसले बेसी पिट्नुभयो, तपाईँले कि विजय दाईले?
फिल्ममा, ओ वासा वासा फिल्ममा थाहा भएन त्यो त,
ए बिर्सिसक्नुभयो। कति वर्ष अगाडिको, कति सालको हो?
त्यो मैले बिर्सेँ, तर धेरै पहिला, धेरै पहिला।
ए फिल्म चाहिँ याद छ हजुरलाई।
दराब नाम दराब, भिडियो फिल्म, भिडियो फिल्म।
विजय लामा दाईले चाहिँ हजुरलाई
हिरोइन को थियो त्यहाँनिर? हिरोइन चाहिँ
मैले बिर्सेँ।
बिर्सिनु भयो। जे होस्, भिलेन विजय, हिरो पवन त्यतिखेर।
त्यही भएर विजय लामा दाईले सम्झिनु भएको होला, एकदमै धेरै सम्झेको छु।
ए
मेरो फुर्सद हुने चाहिँ बहिनी त्यहाँ के कसो हुँदैछ गएर हेर्दै गर्नु, तपाईँहरूले सक्ने सहयोग गर्नु, त्यस पछाडि त्यहाँको अरू आवश्यकता म पनि हेर्छु भनेर दाईले बोल्नु भएको छ।
कति राम्रो। अब दाइ, अब तपाईँलाई टोयलेट मेन आवश्यकता थियो, टोयलेट पनि बनाइदिनु भयो सबैलाई, नेसेसिटी हो नि।
सबैलाई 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 नेसेसिटी। यस
अहिले सजिलो भएको छ जानलाई, बत्ती छ
भएको छ। But everything, everything.
अहिले त सबै छ। दिदी, अब दाइलाई के भन्न चाहनुहुन्छ? कतिजनाले देखिहाल्नु भयो होइन, सहयोग गर्न चाहनुहुन्छ, सहयोगी मन अझै पनि आइराख्नु भएको छ। तपाईँले त प्रत्यक्ष रूपमा उतै हालिदिनु भनेर यतैको क्युआर पनि दिइराख्नु भएको छ।
दिइरहेको
उहाँ आउँदैन, उहाँ आउँदैन, उहाँ आउँदैन।
अलिकति भनिदिनु सहयोगी मनलाई।
दाईले मलाई तिमी देऊ तिम्रै दिँदा हुन्छ भनेर त्यति धेरै मेरो बहिनी हो तिमी देऊ भन्नुहुन्छ।
मलाई मेरो के छ, मेरो के छ, म मेरो बहिनी हो,
तर म चाहिँ कस्तो भनेदेखि आजसम्म जीवनमा कसैको साँच्चै भन्नुपर्दा कसैको एक कप चिया पनि नखाएको हुनाले यति धेरै डर लाग्छ र अहिलेसम्म सामाजिक अभियन्ता भएर टिकेको कारण पनि हो।
म विश्वास छ, मलाई विश्वास
बरु मेरो आफ्नो खर्च मैले आफै गइरहेको हुन्छ होइन।
हुन्छ।
अब यहाँ गर्दै गर्दा पनि हरेक प्लम्बरकोदेखि लिएर सबै चिजको त गर्नुपर्ने हुन्छ, हरेक आऊ जाऊ गाडी सबै चिजको गरिराखेको हुन्छ, म आफ्नै खर्चले गरिरहेको हुन्छु। तर सबैभन्दा ठुलो कुरो नाम, पैसा नकमाए पनि नाम कमाएको छु, यही कारणले हो। मलाई कसैको पनि एक रुपियाँ खानु छैन।
सन्तुष्टि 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 सन्तुष्टि
मेरो एउटा बस्ने बास छ, दुईटी छोरी छन्, एउटा बाहिर छ, एउटा यहाँ छ। मलाई केही कुराको आवश्यकता छैन। तर दाई जस्तो मान्छे यसरी थलिएर बस्दै गर्दा यो अवस्था देख्दाखेरि मेरो मनले मानेन। मलाई कसले के भन्छ सरोकार पनि छैन। मलाई ल यो गर त्यो गर भनेर कसैले भने होइन, मैले भीम दाईलाई भनेर दाईसँग सहयोग मागेर दाईलाई हेल्प गरेको हो। र आज दाईको घरको आवश्यकता चाहिँ जे जस्तो हुन्छ, यहाँ जुन आवश्यकता पानी भनेको सानो कुरो हो, त्यो चिजहरू टोइलेट बाथरुमदेखि लगायतका सामान थिएन होइन दाइ, त्यो चिज चाहिँ हामी गर्दैछौँ।
नेसिटी अति अति भयो।
सबैभन्दा ठुलो खुसी त्यही नै हो।
कतिको भेट्न आइरहन् दाइ मान्छेहरू चाहिँ?
छैन,
छैन, त्यस्तो त छैन, कोही कोही आउनुहुन्छ पुरानो साथीहरू।
कोही कोही त्यति हो पुराना।
किन आउनु? के सक्दैन? के आउनु? के आउनु? केही हेर्दैन, किन आउनु?
त्यस्तो होइन दाइ, दिनुपर्छ भन्ने छैन नि, तपाईँले माया दिनुहुन्छ नि त।
संसारको संसारको साथी हो, साथी।
त्यो त भिडियो बनाएर पठाइदिनु।
ओके दिदी, अब के भन्न चाहन्छ सहयोग गर्न चाहने सहयोगी मनलाई चाहिँ?
होइन, म चाहिँ के भन्न चाहन्छु भनेदेखि यो पर्सनल क्युआर भन्दा दाइको आफै ब्याङ्क एकाउन्ट छ, दाइको आफै क्युआर छ। आज हामीले खोलिदिएको छौँ नि ई सेवा पनि होइन, ई सेवा भाउजूको दाइको एउटै हो। जसले सहयोग गर्न चाहनुहुन्छ, यदि आत्मैदेखि मनदेखि सहयोग गर्न चाहनुहुन्छ भने दाइको एकाउन्टमा गर्नुहोला। र हामी यो आज दाइलाई हेरेर र यो जुन मिडियाबाट हाम्रो भइरहेछ त्यो मिडियामा पनि आज हामी दाइकै पर्सनल एकाउन्ट हालिदिन्छौँ, त्यसैमा सहयोग गरेर गर्नुहोला भन्न चाहन्छु।
मलाई हेरेर,
दाइ के भन्न चाहनुहुन्छ सहयोग गर्नेहरूलाई?
धन्यवाद धन्यवाद। म के गर्नु?
दाइले सबैलाई धन्यवाद भन्नुहुन्छ र थोपा थोपा मिलेर समुद्र बन्छ।
ओ ज्ञानी
सकेको सहयोग सबैजनाले दाइलाई गरौँ। हाम्रो आदर्श व्यक्ति हो। हिजो हामी सानो हुँदाखेरि दाइको फिल्म हेरेको थियौँ होइन, आज दाइ यो अवस्थामा हुँदै गर्दा एउटा बस्ने बास छ, त्यो बासमा पनि लोन छ, त्यो लोनै लोन तिर्नुपर्ने भएको हुनाले दाइलाई धेरै ठुलो समस्या छ। हामी सबै मिलेर एउटा मानवता भएर चाहिँ एउटा मानवता भएको देखाएर हामीले सहयोग गरौँ दाइलाई। योभन्दा ठुलो खुसी चाहिँ केही छैन। आज दाइ ह्याप्पी हुनुहुन्छ। अस्ति हामी आउँदाखेरि भन्दा आज दाइ है म बाँचेँ भन्नुहुन्छ।
म बाँचेँ, म बाँचेँ, मेरो बाँचेँ, काम गर्न पाइन्छु।
हामीले अब काम गर्न पाइछ, अब राम्रोसँग
अब काम सक्छु सक्छु।
सक्नुहुन्छ।
तातो पानीले नुहाउन पाएँ। मलाई पानी थिएन, मलाई नुहाउन डर लाग्थ्यो, मेरो पानी लेदो आउँथ्यो।
हो
आज पानी सफा आउँदैछ दाइको घरमा, सबै चिज व्यवस्थित भएको हुनाले दाइ एकदम ह्याप्पी हुन्छ। अब हामी फिल्म खेल्ने हो नि दाइ, खेल्ने हो, अब खेल्ने नि दाइ, सिरियल खेल्ने, फिल्म खेल्ने।
हो, खेल्ने खेला खेला होइन अलि किन खेल्न खेल्ने फिल्म खेल्ने
दाइलाई त यति धेरै आँट आएको छ कि अहिले कुरै नगर्नु। सबभन्दा ठुलो कुरो चाहिँ एउटा साथ पनि रहेछ भन्ने कुरा।
कन्फिडेन्स हो
हामी दैनिक आउँछौँ, दाइलाई दैनिक हामी साथ सपोर्ट गरिरहेको हुन्छौँ।
हो, गरेको गरेको।
दाइ हामी छौँ है, ल खेल्नुपर्छ, हामी पनि बनाउँछौँ भन्नेले हामी त्यसरी कुरा गरिरहँदा दाइ ह्याप्पी हुनुभएको छ होइन दाइ। हाम्रो माया त सधैँ हुन्छ दाइ।
हो
यो आज यो भाइरल हुन, यो भिडियो खिच्न हामी आएकै होइन दाइ।
हो, मलाई थाहा आएन आएन आएन, म बुझ्छु म।
अब कलाकार चाहे अरू व्यक्ति आउन्, यो फोटो खिच्छन् जान्छन्, ल हामी गर्छौँ भन्छन्, तर ती व्यक्तिहरू दोहोऱ्याएर आउँदैनन्।
हो हो हो
हामी भनेको जीवन्त रहने र सधैँभरि माया गरिरहने व्यक्ति हो दाइ।
हो, long life, long life.
Long life.
हस्, धेरै धेरै धन्यवाद। हामी फेरि आउनेछौँ सहयोगका साथमा।
Okay,
अस्ति टोयलेट बनेको छ, सहज भएको होला होइन?
धेरै धेरै
अस्ति बत्ती पनि थिएन टोयलेटमा,
केही थिएन, केही थिएन।
सावर थिएन,
केही थिएन, सावर थिएन, नुहाउन गाह्रो थियो,
त्यही म हात सोच्छ नुहाउनु सक्छु, कस्तो पेडा कस्तो भएको थियो होला।
कति पीडा भएको थियो है।
अब सहज भयो नि दाइ, पीडा लिनु हुँदैन।
हुन्छ हुन्छ हुन्छ।
हामी जस्तो माया गर्ने मान्छे हुँदा तपाईँलाई केही पीडा हुँदैन, चिन्ता नगर्नु दाइ होइन।
ओ भन्न, ओ भन्न।
दाईको फिल्म हेर्नु भएको थियो दिदी? दाई भिनाजले त फिल्म पनि खेल्नु भएको रहेछ।
पहिले खेल्नु नि भएको भिनाजले त हामीले एकचोटि त्यही टिभीमा एउटा आएको पनि थियो, अनि त्यस पछाडि उहाँले भन्नुभएको थियो भिनाजले मैले नि खेलेको हो भन्नुभयो। तर मलाई चाहिँ कस्तो भने दाईको पहिलेको अवस्था मलाई कमेन्टमा पनि यस्तो आएको थियो कि अब हामीलाई काम गर्दै जाँदा गाली गर्छन्, तर त्यो चिज चाहिँ म पचाउन सक्दिनँ कि किनभने दाईको मलाई केही पनि थाहा थिएन कि पहिले बिरामी हुन्छ अरे भन्ने थाहा थियो। अब बिहे गरेर आइसकेपछि 18 वर्ष त ससुरा बुवालाई क्यान्सर भयो, घरकै चाहिँ तनावले हामी बाहिरको त्यति धेरै ध्यान दिन पाएको थिएनौँ। जब दाईको अस्ति भिडियो आइसकेपछि चाहिँ ओहो दाई, हाम्रो दाई यस्तो अवस्थामा भनेर चाहिँ तपाईँहरूसँगै आएको म। त्यो दिनदेखि आएर लगातार मैले के कसो छ म
अहिले सब प्रकारले, सब प्रकारले हो, सब प्रकारले सबै उहाँले धेरै, उहाँले धेरै गर्नुभयो मलाई।
प्रकाश सुवेदीले,
उहाँको भिडियोबाटै थाहा पाएर त आयौँ दाई, हामी पनि होइन भन्नु न।
हो, तर हो, धेरै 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 असल मान्छे।
प्रकाश दाईलाई पनि धेरै धेरै धन्यवाद भन्छु हामी दाजुबहिनी नै भएर चाहिँ।
निखिल दाईले पनि धेरै सहयोग गर्नुभएको है तपाईँलाई, पछिल्लो समय आउन नभ्याए पनि
आएको छैन, गऱ्यो गऱ्यो, मलाई थाहा छैन, मलाई थाहा भएन।
धेरै सहयोग गरे। थाहा भएन, खाइदिए, बिचको मान्छेले खाइदिएन,
देखिन खाइदिएन, खाइदियो भने हो, खाउनु पुगोस्, त्यो पुगोस्, नभए त अरू दिन्छु, चाहे दिन्छु, ल दिन्छु दिन्छु।
खानेलाई पुगोस्, नपुगे अझै दिने। जस निखिल दाईको पनि त्यो भिडियो आएको थियो, मैले धेरै सहयोग गरेँ, बिचको मान्छेले खाइदियो भन्नुभएको थियो नि त।
हो, होला, असल मान्छे हो, खराब मान्छे होइन, असल मान्छे हो।
निखिल दाई राम्रो हो। अब फेरि निखिल दाईसँग फिल्म खेल्नुपर्छ।
मैले खेल्यो, मैले ल्याएँ, कसले ल्याएँ पहिलो
ए मुम्बईबाट?
मै गएको बोला
ए सरलाई एकै भावनाले पनि अझ धेरै होइन, गाउँ एकैतिर
उयो सरलाई जिल्ला
जिल्ला।
कति मगा यो डुब्यो डुब्यो भनेर मगायो अरे भाइ, यो मान्छे टप हुन्छ भएन, अहिले भएन।
ए
म कन्फिडेन्स थियो।
कन्फिडेन्ट थियो ओ निखिल दाईप्रति।
हो,
अब फेरि खेल्नुपर्छ पिन्जडा 2।
कलाप्रति, कलाप्रति भयङ्कर एकदम मान्ने होस्।
त्यही फिल्ममा होइन, उहाँ उ गर्नुमा हाम फाल्नुमा
सात ल कान्तिपुर, कान्तिपुर हेर्ने हो, सब हो।
कान्तिपुरबाट 7 तलाबाट।
भाइरल है, भाइरल
त्यतिखेर जे होस् चर्चा थियो नि है, अहिलेको भाइरल भन्छ नि, अहिले खुब चर्चा हुन्थ्यो।
व्यापक व्यापक
त्यतिखेर सात तलाबाट हान्दाखेरि रेडियो मात्रै थियो, टिभी एक दुईवटा थिए होइन।
तिमी त अचम्म तिमी छैन भन्ने गाउँमा
अचम्म। त्यस्तो गरी गरी जे होस् त्यो बेला पनि कसरी कन्सेप्ट आएको तपाईँलाई सात तलाबाट हान्नु
मिर्की रिक्स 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 अनि त कस्तो रिक्स मेरो गर्ने मलाई थाहा थियो, उसको कला थियो, मलाई थाहा कला क्या उत्तु भित्र त्यस्तो मलाई थाहा थियो।
रिक्स?
यो बजाउनु क्या सिकाएर म गर्छु, मलाई थाहा थियो। ऊ गयो, कति गरेँ यो भने भाइ एक टप भन्छु मैले भन्थेँ, हो भएन अहिले।
त्यही त, खतरा हिरो हो नि, अहिले पनि एक्सन स्टार भनेर चिनिन्छ होइन।
हो एक्सन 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 हो त, एक्सन एक्सन हो, अन्य एक्सन अन्य एक्सन असल मान्छे हो।
असल मान्छे हो। दिदी के भन्न चाहन्छ लास्टमा अब एट लास्ट, किनकि दिदी माथि काम गर्दै हुनुहुन्छ होइन, त्यही भएर पनि।
होइन, माथि हाम्रो काम भइरहेको छ। त्यो भएको हुनाले म त के भन्न चाहन्छु भने अब दाइका थोरै थोरै समस्या हामीले चाहिँ थोरै घर आइसी समस्या थोरै हामीले पुरा गरिदिँदैछौँ होइन दाइ। अलिअलि जे होस् तपाईँलाई आवश्यक भएको घरको चिजहरू हामीले सहयोग गर्दैछौँ भने दाइको धेरै लोन छ, दाइको महिनाको 35-40 हजारै औषधि खान खर्च लाग्ने रहेछ र हामीले जे जति सक्छौँ। अहिले पवन मैनाली फेसबुकमा दाइको नम्बर पनि हालेको छ, भोलि ई सेवा पनि हामीले त्यो ब्याङ्क एकाउन्ट पनि त्यहीँ हालिदिन्छौँ। आज त्यो ब्याङ्कको केही पनि भएको रहन्छ, क्युआर चाहिँ आज हाल्न मिल्छ नि।
क्युआर चाहिँ आज हाल्न मिल्छ?
क्युआर चाहिँ पवन मैनालीको फेसबुकमा गएर हेर्नु होला, नम्बरसहित आज हामी क्युआर पनि हालिदिन्छौँ त्यो कमेन्टमा गएर हेरेर दाइनी मार्फत सहयोग गर्न चाहनेले चाहिँ फेसबुकमा गएर हेरेर सहयोग गर्नु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
Thank you, thank you.